रासपाको निलो इस्का बारे सभामुखले भने दलहरू आफै मर्यादित बस्नुपर्छ। 9 वर्षमा पनि पुरा भएन मध्य पहाडी लोकमार्गको बागलुङ सडक खण्ड। सभामुखको बचाउमा योगेश भट्टराई। निलो रिबन लगाएर संसद छिरेका रासपा सांसदलाई निष्कासन गर्न काङ्ग्रेसको माग। दर्शकबिन प्रतिनिधि सभामा आज पनि रासपाको नाराबाजी बैठक स्थगित गरियो। तरकारी लोड गरेको ट्रकबाट 4200 किलो गाँजा बरामद। काठमाडौँ महानगर क्षेत्रभित्र भदौ मसन्तासम्म सडक र फुटपाथ खन्न रोक। सुनचाँदी व्यवसायीले प्रधानमन्त्रीलाई भने व्यवसायी धरातल हुन्छन्, पुनः विचार गर्नुहोस् भन्दै यस्तो घोषणा गरे। रासपाको अवरोधबारे 5 दलसँग छलफलमा सभामुख। रौतहटमा 100 बढी कार्यकर्ता काङ्ग्रेसमा प्रवेश। दुई बुँदे सहमति पालना नभई माओवादी के गर्छन् त? यसमा सम्पूर्ण जानकारी। हामीले गृहमन्त्रीलाई अपराधी भनेका छैनौँ रासपा। दर्शकबिन सन्दीपको सहभागितामा युकेमा ब्रिज कप हुँदै। कर्णालीका 4 जिल्लामा जन्म र मृत्युका घटनामा खागन्न निशुल्क वितरणका लागि यस्तो घोषणा। रविन्द्र मिश्रको बयान न्यायाधीश तारादेवी महर्जनको इजलासमा। बोसनिया र मलेसिया पठाइदिन्छु भन्दै ठगी गर्ने 2 जना पक्राउ। नेप्सेमा 3.90 अङ्कको गिरावट, कारोबार रकम 7 अर्ब 65 करोडमा झरियो। नेपाल जलवायु परिवर्तनबाट प्रभावित मुलुक भएकाले निरन्तर अन्तर्राष्ट्रिय स्तरमा जानुपर्ने घोषणा। प्रचण्डको दावी गणतन्त्रको रक्षाका लागि दुई बुँदे सहमति गरी सत्ता पक्षकै जस्तो रहेको पनि यस्तो जानकारी गरे। देशभित्र भविष्य खोज्ने अभियानलाई चलाउनु पर्छ अर्थमन्त्री पौडेल। रौतहटमा 100 बढी कार्यकर्ता काङ्ग्रेसमा प्रवेश। इरान इजरायल द्वन्द्वमा ट्रम्पले आगोमा घिउ थपे। दर्शकबिन जनतामा छरिएका भरम चिर्न मन्त्री दाहालको आग्रह। दर्शकबिन एयर इन्डियाको उडानमा एकपछि अर्को समस्या के के देखियो त यसमा सम्पूर्ण जानकारी। नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध। कृषि विधेयक र राष्ट्रिय कृषि नीतिबारे सरकारवाला बीच छलफल सम्पन्न। नेवी सङ्घबारे निर्णय लिन बसेको देउवासहितको बैठक अनिर्णय भएको घोषणा। वितरणमुखी बजेटले समृद्धि आउँदैन महतको भनाई। भिजिट भिसा 64 सालदेखिकै समस्या हो, त्यत्तिकै छोड्दैनौ प्रचण्ड। फेसबुकमा अलबिदा लेख्ने डाक्टर केशव श्रेष्ठले भेटे गृहमन्त्रीलाई। दर्शकबिन के के छलफल गरे, कस्तो कस्तो निर्णय गरे यसमा सम्पूर्ण जानकारी। बजेटको समयमा संसदीय समितिमा विधेयकमाथि छलफल नगरौँ सांसद यादव। असार तेर्सो साता एसीको नतिजा प्रकाशन गर्ने तयारीमा बोर्ड। दर्शकबिन रवि लामिछाने बारे यस्तो खबर आएको छ। अदालतले कस्तो प्रमाण जुटाइरहेको छ, रवि लामिछानेले जेलबाट के सन्देश दिइरहेका छन्, यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन सभामुख देवराज घिमिरेले निलो स्कर्फ लगाएर संसदमा छिरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू आफै स्वाभिमानमा बस्नुपर्ने बताएका छन्। भिजिट भिसा प्रकरणमा मुचिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै विरोधमा उत्रिएका राजसभा सांसदहरूलाई संसद बैठकबाट निष्कासन गर्न प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेसले माग गरेका सन्दर्भमा घिमिरेले यस्तो जवाब दिँदै आएका छन्। काङ्ग्रेससहित अन्य दलका सांसदहरूले पनि सदनमा राजसभा सांसदहरू निलो प्रवेश गरेको बारे सभामुख घिमिरेको ध्यानाकर्षण गराएका छन्। उनीहरूले संसदमा क्रमशः अमर्यादित गतिविधि बढिरहेको भन्दै नियन्त्रणका लागि आग्रह गरेको सन्दर्भमा सभामुखको यस्तो जवाब आएको छ। यसबारेमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। उनले भने संसदीय मर्यादितभित्र बस्नु सांसद र राजनीतिक दलहरूको कर्तव्य रहेको छ। म यसबारे नियमको पक्षमा रहेको छु। मंगलबार दिउँसो 2 बजे बसेको प्रतिनिधि सभाको बैठकमा नियम आपत्ति जनाउने क्रममा काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले राजसभा सांसदहरूलाई बैठकबाट निकाल्न माग गरेका थिए। सभामुख महोदय, संसद सचिवालयको नियमावली 30 मा अभद्र व्यवहार नियन्त्रणको व्यवस्था रहेको छ।
नियम 31 मा बैठक कक्षबाट निष्कासन गर्ने व्यवस्था रहेको छ। निलो स्कर्फ सहित प्रतिनिधि सभा बैठकमा पुगेका राजसभा सांसदहरूतिर लक्षित गर्दै उनले भनेका थिए, निलो स्कर्फ लगाएर संसद आउनु मर्यादित हुन्छ कि हुँदैन? भोलि हाफ प्यान्ट मात्रै लगाएर आउने जथाभावी पोसाकमा आउने गरे त्यो संसदको मर्यादित पर्छ कि पर्दैन भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव योगेश भट्टराईले सभामुखको बारेमा सुविधा अनुसारको व्याख्या भएको बताएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, नाराबाजीका बीचमा संसद चल्नु राम्रो होइन, तर के यो पहिलो पटक हो त? विगतका प्रत्येक सभामुखका पालामा कुनै न कुनै दलले बेलामा नारा लगाएको उनले बताएका छन्। उनी अगाडि थप्छन्, वर्तमान सभामुखको बारेमा टिप्पणी गर्ने मिडिया वा महानुभावले पहिलाका सभामुखको बारेमा के लेखिएको थियो, के बोलिएको थियो, एकपटक आफैलाई ऐनमा हेर्ने हो कि भन्दै बताएका छन्। बसको लागि भनेर उनले थप प्रश्न समेत राखेका छन्। उनी प्रश्न गर्छन्, कस्तो विषयमा बैठक अवरुद्ध गर्ने, सबैको सहमति कसरी बनाउने, सहमतिको न्यूनतम आधार केलाई बनाउने, बहुदलीयवादी समाज र बहुदलीय प्रणाली भएका मुलुकमा रहेका हरेक विषयको सबै सहमति हुनैपर्छ भन्ने ग्यारेन्टी कसले गर्न सक्छ, बहुमत र अल्पमतको अभ्यास कसरी गर्ने भन्दै बताएका छन्। यी प्रश्नमा खुल्ला छलफलका लागि उनले आग्रह गरेका छन्। आउनुहोस् छलफल गरौँ, सकेसम्म सर्वस्वीकार्य प्रणाली स्थापित गरौँ, अडानको नाममा प्रक्रियालाई बन्धक नबनाऊ, दोषी सभामुख हो कि हाम्रो इगो, भट्टराईको अर्को प्रश्न रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, तरकारी लोड गरिएको ट्रकबाट ठूलो परिणाममा गाँजा बरामद भएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार सोमबार र मङ्गलबार गरी 4230 किलो गाँजा बरामद भएको छ। प्रहरीले धनकुटाबाट तरकारी लोड गरी आउँदै गरेका दुईवटा ट्रक र 3 जना फरियालाई पनि नियन्त्रणमा लिएको छ। मङ्गलबार बिहान इटहरी उपमहानगरपालिका बीच 5 ख 6116 नम्बरको तरकारी लोड गरेको ट्रकमा 70वटा बोरामा गाँजा बरामद भएको जनाएका छन्। इलाका प्रहरी कार्यालय इटहरीको टोलीले बन्दा र आलुसहित ल्याउँदै गरेको अवस्थामा 2100 किलो गाँजा बरामद गरेको छ। प्रहरीका अनुसार 70 बोरा गाँजा लोड गरिएको ट्रकमा 48 बोरा गोपी र 12 बोरा आलु पनि रहेको जनाएका छन्। मङ्गलबार बिहान ट्रक नियन्त्रणमा लिएको प्रहरीले चालक धनकुटा सहित भूमि गाउँपालिका 6 का राजेन्द्र राईसहित सोही स्थानका सुनिल राई र बारा क्षेत्र नगरपालिका 9 सुनसरीका सुमन राईलाई पनि नियन्त्रणमा लिएको जनाएका छन्। सोमबार धरान उपमहानगरपालिका 13 शिवधारबाट धनकुटाबाट अदुवा र बन्दा लिएर आउँदै गरेको प्रदेश 102002 ख 8448 नम्बरको ट्रकमा पनि 70 बोरा गाँजा बरामद भएको थियो। सो ट्रकमा 31 बोरा अदुवा र 6 बोरा बन्दा रहेको थियो। बरामद भएको गाँजाको तौल 2130 किलो रहेको जनाएका छन्। धनकुटा गाँजा खेती हुने क्षेत्र रहेको छ। धनकुटामा उत्पादन भएको गाँजा भारत निकासीका लागि तस्करको समूहले साना गाडी र मार्फत सप्तकोशी नदी हुँदै ओसार पसार गर्थे। पछिल्लो समय तरकारी बोकेको ट्रक प्रयोग हुन थालेको प्रहरीले बताउँदै आइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले 3 महिनाका लागि सडक र फुटपाथ खन्न रोक लगाएको छ। महानगरपालिकाले असार 1 गतेदेखि भदौ मसान्तसम्म सडक र फुटपाथ खन्न रोक लगाएको छ। महानगरपालिकाको सार्वजनिक निर्माण विभागले जारी गरेको सूचना अनुसार असार 1 गतेदेखि भदौ मसान्तसम्म सार्वजनिक सडक फुटपाथ खन्न स्वीकृति गरी सहमति दिने कार्य रोकेको छ। वर्षायाममा सडक र फुटपाथ खन्दा सवारी र पैदल यात्रीलाई आवत जावत गर्न गाह्रो हुने भएकाले हरेक वर्ष त्यस्ता काम गर्न रोक लगाउने जानकारी दिँदै आएको छ। जारी रहेको काम भने नरोकिने महानगरपालिकाले जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनचाँदी व्यवसायीसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिले आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा सुनचाँदी कारोबारमा 2% विलासिता कर लगाउने व्यवस्थाप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्रीसँग मंगलबार भेट गर्दै उनीहरूले यसबारे ध्यानाकर्षण गराएका छन्। भेटमा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष किसान सुनार, नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष अर्जुन रसाइली र नेपाल रत्न तथा आभूषण संघका अध्यक्ष सुमना सहितको टोली सहभागी रहेको थियो।
त्यस अवसरमा उनीहरूले करको व्यवस्था लागू गर्दा आफूहरूको व्यवस्था धराशायी हुने भएकाले पुनर्विचार गर्न माग गरेका छन्। व्यवसायीहरूले कर र भन्सारको दर छिमेकी भारतको भन्दा बढी हुँदा नेपाली व्यवसायीले प्रतिस्पर्धा गर्न नसक्ने भएकाले उक्त व्यवसाय कायम रहे आफूहरू आन्दोलनमा जान बाध्य हुने चेतावनी दिँदै आएका छन्। प्रधानमन्त्री ओलीले संवादबाट समस्याको समाधान खोज्न आफूले सम्बन्धित मन्त्रालयसँग बुझ्ने र मिल्ने सम्मको माग पूरा गर्न लाग्नुपर्ने विश्वास दिलाउँदै आन्दोलनको बाटोबाट नलाग्न आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसद अवरोध जारी राखेको विषयमा सभामुख देवराज घिमिरेले मंगलबार प्रमुख 5 दलसँग छलफल गरेको छ। छलफलको क्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया, उपसभामुख इन्दिरा राणा, एमाले मुख्य सचेतक महेश कुमार बतौला, काङ्ग्रेस प्रमुख सचेतक श्याम कुमार घिमिरे, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, रासपा प्रमुख सचेतक सन्तोष परियार र रासपा प्रमुख सचेतक ज्ञानबहादुर साई रहेको सभामुखको सचिवालयले जानकारी दिँदै आएको छ। सभामुखले संसद जारी अवरोध खुलाउने विषयमा गृहमन्त्री रमेश लेखक, सत्तापक्षका मुख्य सचेतक बतौला र रासपाका प्रमुख सचेतक परियारसँग अलग अलग छलफल गरेको जनाएका छन्। यसैबीच विभिन्न दलका सांसदहरूले सदनमा रासपा सांसदहरू निलो संसद प्रवेश गरेको बारे सभामुखको ध्यानाकर्षण गराएका छन्। उनीहरूले संसद कर्मठ अमर्यादित गतिविधि भएको भन्दै नियन्त्रणका लागि आग्रह गरेको जनाएका छन्। सभामुखले यसबारेमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताउँदै संसदीय मर्यादितभित्र बस्नु सांसद र राजनीतिक दलहरूको कर्तव्य रहेको बताउँदै आफू स्वाभिमानको पक्षमा रहेको बताए पनि उनको सचिवालयले यस्तो जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रौतहटमा एकीकृत समाजवादी र नेकपा एमालेका 100 भन्दा बढी कार्यकर्ता नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। मंगलबार जिल्लाको माधव नारायण नगरपालिका 5 मिठु आबामा आयोजित कार्यक्रममा काङ्ग्रेस मध्य प्रदेश सभापति कृष्ण प्रसाद यादवले पार्टी प्रवेश गर्नेहरूलाई स्वागत गर्दै पार्टी सदस्य प्रदान गर्ने बताएका छन्। काङ्ग्रेसमा प्रवेश गर्नेहरूमा कटहरिया प्राथमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र सहनी, जयप्रकाश सहनी, गोपाल सहनी लगायतका नेता कार्यकर्ता रहेका काङ्ग्रेस मध्य प्रदेशका प्रचार प्रसार विभाग प्रमुख दिनेश गुप्ताले जानकारी गरेका छन्। माधव नारायण नगरपालिकाको 5 नम्बर वडा अध्यक्ष एकीकृत समाजवादीले जितेको छ। त्यहाँ नरेन्द्र सहनीले वडा अध्यक्ष जितेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र सत्तापक्षबीच दुई बुँदे सहमति भए पनि संसदको अवरुद्ध हटाउन सकेको छैन। यस प्रकरणमा माओवादीले गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्नेमा मागसहित 18 दिनसम्म संसद बैठक अवरुद्ध गरेको थियो। जेठ 30 गते पूर्व अडानबाट पछि हटेर सहमति गरेको माओवादीले आफ्नो पछिल्लो निर्णयको बचाउ गर्दै आएको छ। अघिल्लो सरकार ढलेपछि प्रचण्डलाई साथ दिँदै आएको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने माओवादीमाथि धोका दिएको आरोप लगाएको छ। विपक्षी मोर्चामा नरहे पनि संसदको मोर्चामा माओवादीलाई साथ दिँदै आएको राप्राले माओवादीप्रति माथि सत्ता सामु आत्मसमर्पण गरेको आरोप लगाउँदै आएको छ। सुरुमा चर्को रूपमा गृहमन्त्रीको राजीनामा मागेको माओवादीले पछिल्लो समय लचिलो हुँदै सत्तापक्षसँग छानबिन समिति गठनबारे एक शब्द नै नराखी अमृत सहमति गरेको थियो। माओवादीको यो निर्णयलाई लिएर अहिले चौतर्फी विरोध भइरहेको छ। तर सत्तापक्ष र प्रतिपक्ष बीच सहमति भएको 3 दिन बितिसक्दा समेत सरकारको माओवादी नेताहरूले दावी गरे जस्तो छानबिन समिति गठन गर्न चासो देखाएको छैन। रासपा र राप्राले लगातार संसद अवरुद्ध गर्दै आएको छ। अवरोधकै बीच सभामुख देवराज घिमिरेले नियमित संसद बैठक सञ्चालन गरिरहेको पनि जानकारी दिँदै आएको छ। रासपाको नाराबाजीबीच सोमबार बजेटमाथि छलफलमा भाग लिन रोस्टरमा पुगेका माओवादीका उपमहासचिव शक्ति बस्नेतले केही दिनभित्रै छानबिन समिति गठन गर्न सरकारसँग माग गरेको बताएका छन्। राष्ट्रिय सवाल तथा आम जनसरकारको चासो बन्न पुगेको भिजिट भिसा र अध्यागमन सम्बन्धी समस्यालाई लिएर विपक्षी दलहरूले संसद अवरोध जारी राखेका बेला गम्भीर हुन उनले सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराएको बताएका छन्। राष्ट्रिय सवाल तथा आम जनसरकारको सरोकारको बन्न पुगेको भिजिट भिसा र अध्यागमन सम्बन्धी समस्यालाई लिएर केही दिनदेखि सदनभित्र र बाहिर विरोध भइरहेको जनाएका छन्। यसमा गम्भीर ढङ्गले अध्ययन तथा छानबिन जरुरी रहेको छ। बस्नेतले भने सरकारले 30 दिनभित्र छानबिन समिति गठन गरेर अगाडि बढाउने उद्घोष गरिसकेको स्थिति रहेको छ। 3 दिन लगाउन पनि जरुरी छैन, तत्काल छानबिन समिति बनाउन उनले आग्रह गरेको पनि बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट मार्फत कर्णालीका विकट जिल्लामा हरेक जन्म र मृत्युमा खाद्यान्न वितरणका लागि 1 करोड बजेट विनियोजन गरेको बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तयार पारेको आगामी वर्षको वार्षिक कार्यक्रममा सो बजेट विनियोजन भएको बारे उल्लेख गरेका छन्। कर्णालीका कालीकोट, हुम्ला, मुगु र डोल्पामा जन्म र मृत्युमा प्रति घटना 30 केजीका दरले निशुल्क खाद्यान्न वितरण गरिने जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौ। राप्राका उपाध्यक्ष रविन्द्र मिर्च काठमाडौँ जिल्ला अदालतमा उपस्थिति भएसँगै बयान सुरु भएको छ। दर्शकबिन तिनकुने घटनाका प्रतिवादी मिर्चको बयान मंगलबार न्यायाधीश तारादेवी महर्जनको इजलासमा सुरु भएको छ। मिर्च मंगलबार बिहान अदालतमा उपस्थिति भएसँगै इजलास तोकेर बयान सुरु भएको छ। चैत 15मा तिनकुनेमा आयोजित राजावादी आन्दोलनमा सहभागी मिर्च विरुद्ध राज्य विरुद्धको कसुरसहित चारवटा मुद्दामा अभियोजन गरिएको छ। मिर्चलाई राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, साङ्गठिक अपराध र एकीकृत कसुरमा सजाय हुन माग दाबी लिएको जनाएका छन्। यसअघि प्रहरीले उनलाई सर्वोच्चको आदेश अनुसार रिहाई गरेको थियो, तर रिहाई भएपछि उनी सम्पर्क बाहिर रहेका थिए। यसअघि तिनकुने घटनामा 7 जनालाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। साताको तेर्सौँ कारोबार दिन नेप्से परिसूचकाङ्क 3.90 अङ्कले घटेर 2654.75 को बिन्दुमा कायम भएको छ। यस दिन 306 कम्पनीको 1 करोड 64 लाख किता सेयर किनबेच हुँदा 7 अर्ब 65 करोड बराबरको सेयर कारोबार भएको छ। आज सानीमा my hydro पावरको 74 करोड 96 लाख रुपियाँको सेयर कारोबार भएको छ। त्यसपछि बुटवल पावर कम्पनीको 60 करोड 38 लाख रुपियाँ र ग्रुप पावरको 46 करोड 11 लाख रुपियाँको सेयर कारोबार भएको जनाएका छन्। यस दिन प्योर इन्जिनियरका लगानीकर्ताले 9.99% दरले सर्वाधिक कमाएका छन्। त्यस्तै सर्वाधिक गुमाउनेमा गार्डियन माइक्रो लाइफका लगानीकर्ता रहेका छन्। यस कम्पनीका लगानीकर्ताले 4.62% दरले गुमाएको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौ। वन तथा वातावरण मन्त्री एनबहादुर साई ठकुरीले नेपाल जलविद्युत परिवर्तनबाट बढी प्रभावित मुलुक भएकाले यसलाई निरन्तर अन्तर्राष्ट्रियकरण गर्ने बताएका छन्। मंगलबार ललितपुरमा आयोजित पोस्ट सगरमाथा संवादको उद्घाटन गर्दै मन्त्री ठकुरीले जलवायु परिवर्तनबाट नेपालमा परेको असरको बारेमा अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराउँदै जलवायुदेखि प्रविधि हस्तान्तरणमा फाइदा लिन सक्नुपर्ने बताएका छन्। काठमाडौँमा सम्पन्न सगरमाथा संवादको निष्कर्षलाई कार्यान्वयन गर्न सरकारले कार्ययोजना बनाइएको भन्दै उनले तीन तहका सरकार मिलेर जलवायु असरलाई कम गर्न ध्यान केन्द्रित गर्ने उल्लेख गरेका छन्। मन्त्री ठकुरीले सबैको सहयोग र समन्वयमा 25 बुँदे सगरमाथा कार्ययोजनालाई क्रमश कार्यान्वयनमा लैजाने बताएका छन्। कार्यक्रममा सहभागी अन्य वक्ताहरूले जलवायुले हिमालदेखि समुद्रसँग असर गरेको उल्लेख गर्दै जलवायुको नकारात्मक असर विरुद्ध लड्न एकजुट हुनुपर्ने जोड दिँदै आएको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षा दुई बुँदे सहमति गरेको दावी गरेका छन्। मंगलबार प्रचण्डको 3 निवास भरतपुर 14 शिवनगरमा मंगलबार आयोजित पत्रकार भेटघाट एवं अन्तर्राष्ट्रिय कार्यक्रममा पत्रकारले राखेका जिज्ञासामा प्रचण्डले दुई बुँदे सहमति तत्कालको स्टेट मात्रै नभई संविधानको रक्षा भएको बताएका छन्। प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा समावेशी प्रतिनिधित्व लगायत वर्तमान उपलब्धि माओवादीको एजेन्डा भएको दावी गर्दै यसको रक्षाका लागि दुई बुँदे सहमति गरी सत्ता पक्षकै जस्तो भूमिका निर्वाह गरेको जिकिर गरेका छन्। प्रचण्डले सङ्घीय निजामती ऐन विद्यालय शिक्षा विधेयक पनि आफ्नै सरकारको पालोमा अगाडि बढेकाले दुई बुँदे सहमति मार्फत त्यसको जिम्मेवारी लिन खोजेको प्रश्न पारेका छन्। प्रचण्डले भिजिट भिसा प्रकरण गम्भीर विषय भएकाले छानबिन र नीतिगत सुधार गर्नुपर्ने बताएका छन्। यस मुद्दालाई त्यत्तिकै नछाड्ने उनको अडान समेत रहेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले देशभित्र भविष्य खोज्ने अभियानलाई तीव्र दिनुपर्ने बताएका छन्। कोरियाको अनुभवमा आधारित सफलताका कथाहरू नाम पुस्तकको राजधानीमा विमोचन गर्दै उनले सम्भावना हुँदाहुँदै पनि देशभित्र आफ्नो भविष्य खोज्नेहरू अहिले कमी रहेको बताएका छन्। अर्थमन्त्री पौडेलले प्रकृतिको रूपमा चिनिने नेपालमा धेरै काम गर्न सकिने बताएका छन्। विदेशमा सिकेको सिप पुँजी सबैले नेपालमा उपभोग गर्न सके देश छिटै विकसित हुने उनको भनाइरहेको छ। भूगोलका हिसाबले देश सानो छौँ, तर प्राकृतिक दृष्टिकोणले हामी सम्पन्न छौँ। सांस्कृतिक, ऐतिहासिक दृष्टिकोणले हामी सम्पन्न छौँ। यस अर्थमा हामीले हाम्रो देशभित्र भविष्य खोज्नुपर्छ। उनले भने, आजको दुनियाँमा कोही पनि आफ्नो देशभित्र रहेर अघि बढ्न सम्भव हुँदैन। विभिन्न सन्दर्भमा अध्ययनको सिलसिलामा, श्रम व्यवसायका सिलसिलामा मानिसहरू एउटाबाट अर्को मुलुकमा गइरहन्छन् भन्दै बताएका छन्। कोरियामा सिकेको सिप र पुँजीलाई नेपालमै सदुपयोग गरेर मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउन युवाहरूलाई पौडेलले आह्वान गर्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नागरिकमा छरिएका भ्रमहरू चिर्न आग्रह गरेका छन्। देशमा केही भएन र हुँदैन भन्ने भविष्य निर्माण गरी भ्रम छर्ने काम भएकाले त्यस्ता तत्त्वलाई परस्पर गर्न जरुरी रहेको उनले बताएका छन्। मन्त्री दाहालसँग भेट गर्न आएका अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेक रासु बिउको नेतृत्वलाई मन्त्री दाहालले सो आग्रह गरेका छन्। हालै झापामा सम्पन्न अनेक रासु बिउको 24औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य तथा पदाधिकारीहरूको टोलीले मन्त्री दाहालसँग भेट गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका मन्त्री दाहालले नेपालको शैक्षिक आन्दोलनमा भूमिका निर्वाह गरेको सङ्गठनले गुणस्तरीय जीवन उपयोगी र व्यावहारिक शिक्षाका लागि नेतृत्व लिने विश्वास व्यक्त गरेका छन्। अखिलको महाधिवेशनबाट नीति योजना तथा अनुसन्धान आयोगको अध्यक्षमा निर्वाचित प्रकाश विष्टसहित केन्द्रीय सदस्य एवं सचिवालय सदस्यमा निर्वाचनहरूले मन्त्री दाहालसँग भेट गरेका छन्। भेटको क्रममा नेकपा एमाले झापा काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष मनोज दाहाल, अखिलका पूर्व सचिव मनोज लगायत नवनिर्वाचित नेतृत्वलाई बधाई तथा शुभकामना दिएको जानकारी समेत दिँदै आइरहेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, पहिरोका कारण नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध बनेको छ। इलाका प्रहरी कार्यालय मुगलिनका प्रमुख प्रहरी निरीक्षक प्रतीक सिंहका अनुसार आज मध्याह्न 12 बजे इच्छाकामना गाउँपालिका 6 तुइन खोलामा सुक्खा पहिरो खसेर सडक अवरुद्ध बनेको छ। उहाँका अनुसार अहिले सडक विभागको मेसिन प्रयोग गरी पहिरो हटाउने काम भइरहेको छ। पहिरो हटाउन 2 घण्टा बढी लाग्न सक्ने प्रहरी निरीक्षक सिंहको भनाइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कृषिसँग सम्बन्धित सरकारवालाले कृषि विधेयकमा कृषि मन्त्री नीति आउनु पर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको सभा हलमा कृषि उद्यम केन्द्रको आयोजनामा प्रस्तावित कृषि विधेयक र राष्ट्रिय कृषि नीतिबारेमा सरकारवाला बीचको छलफलमा उनीहरूले कृषि मन्त्री नीतिमा जोड दिएको बताएका छन्। कार्यक्रममा बोल्दै उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष हेमराज ढकालले बजेटमा कृषिको बारे अझै सम्बोधन हुन नसकेकाले नेपालको कृषि विकास गर्ने हो भने अब जारी हुने कृषि विधेयकमा कृषि मन्त्री नीति आउने विश्वास व्यक्त गरेका छन्। उनले विगतमा नेउवा महासङ्घले कृषि विधेयकको आवश्यकतालाई महसुस गरी बहस पैरवी गरेको कारण कृषि विधेयक ल्याउन सरकार लागेको बताउँदै विधेयकमा समावेश गर्ने राय सुझाव सङ्कल्प गर्ने कार्यमा कृषि उद्यम केन्द्रले गरेको कार्यको प्रशंसा गरेका छन्। उनले प्रस्तावित विधेयक र नीतिमा अझै समावेशी गर्न छुटेको मुद्दाहरू उपलब्ध गराउन वन, कृषि र भूमि सुधार अझै पनि धेरै समस्या रहनका साथै अन्तर मन्त्रालयको बीचमा समन्वय हुन नसक्दा उत्पादनमा कमी र युवाहरू कामको लागि देश छोड्नुपर्ने बाध्यतालाई कम गर्न देशमै रोजगारी सिर्जना गर्न आवश्यक रहेको बताएका छन्। उनले कृषिको व्यवसायीकरण गरी आयातलाई प्रतिस्थापना गर्ने कार्यतर्फ व्यवसाय लाग्ने भएकाले महासङ्घले उपलब्ध गराउने राय सुझावहरूलाई समावेश गर्न सरकारलाई अनुरोध गर्ने प्रतिबद्धता जनाएका छन्। यसै गरी कार्यक्रममा बोल्दै कृषि उद्यम केन्द्रका सभापति डिबी बस्नेतले विगतमा मन्त्रालयलाई उपलब्ध गराएको सुझाव केही हदसम्म सम्बोधन भएको भन्दै अझै आएको माग र प्राप्त सुझावहरूलाई एकीकृत गरी मन्त्रालयमा पठाइदिने भएकाले वस्तुगत सङ्घबाट सुझाव प्राप्त गर्ने बताएको छ। उनले कृषि उद्यम केन्द्र व्यवसायीहरूको हकहितमा सदा तत्परले रहेकाले सरकारलाई दिने सुझावहरू केन्द्र मार्फत गएको खण्डमा कृषि विधेयकमा परेको मुद्दाहरूबाट प्रमाणित भएकाले अब पठाइने सुझाव केन्द्रमा उपलब्ध भएको बारे यस्तो घोषणा समेत गर्दै आएका छन्। एकीकृत गरी मन्त्रालयमा पठाइने जानकारी गराए छलफलमा नेपाल डेरी एसोसिएसन, रुद्र व्यवसायी सङ्घ, नेपाल व्यवसायी सङ्घ, नेपाल चामल दाल उत्पादक सङ्घ, नेपाल कफी व्यवसायी महासङ्घ लगायत रहेको पनि जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घको महाधिवेशन गराउनका लागि पार्टीले बनाएको महाधिवेशन निर्देशन समितिका संयोजक सहायक महामन्त्री किशोर सिंह अनुपस्थिति भएपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहितको बैठक निष्कर्षविहीन सकिएको छ। देउवा निवास बुढानीलकण्ठमा दोजाङ शेर्पा नेतृत्वको समितिलाई नै महाधिवेशन गर्न दिने कि नयाँ बनाउने भन्ने निर्णय लिन सोमबार बैठक बसेको थियो। बैठकमा निर्देशक समिति र समितिका अध्यक्षलाई बोलाएको थियो। बैठकमा निर्देशक समितिका संयोजक सहायक महामन्त्री राठौर उपस्थिति नभएपछि बिना निष्कर्ष रहेको बताएका छन्। बैठकमा सभापति देउवा, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, नेवी सङ्घको निर्देशन समितिका सदस्य, काङ्ग्रेस केन्द्रीय सदस्य प्रतिमा गौतम तथा नेपाली काङ्ग्रेसको विद्यार्थी विभागका प्रमुख राजीव ढुङ्गाना सहभागी रहेका छन्। निर्देशन समितिका सदस्य गौतम, महामन्त्री राठौर बैठकमा उपस्थिति नभएको जानकारी गरेका छन्। सभापतिज्यूले नेवी सङ्घको यही समितिले महाधिवेशन गर्न दिने कि नयाँ बनाउने भन्ने छलफल गर्ने बोलाउनु भएको थियो। त्यो छलफलमा नेवी सङ्घ निर्देशन समितिका संयोजक रहनुभएका सहायक महामन्त्री किशोर दाई, किशोर सिंह राठौर लगायत रहेको जनाएका छन्। उपस्थिति हुनु भएन गौतमले यस्तो बताएका छन्। दर्शकबिन देउवाको सचिवालयबाट यस्तो घोषणा गर्दै आएको पनि बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा हुन चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ दर्शक।